हिन्दू नारीहरूको महत्त्वपूर्ण चाडमध्ये आज ऋषि पञ्चमी। आज सप्त ऋषिको पूजा आराधना गरेर महिला दिदीबहिनीहरू आज ऋषि पञ्चमी पर्व मनाइराख्नु भएको छ। काठमाडौँको टेकु स्थित ऋषेश्वर मन्दिरमा पनि आज दर्शनार्थीहरूको बाक्लो भिड लागेको छ र उहाँहरू आज सप्त ऋषिको पूजा आराधना गरेर ऋषि पञ्चमी पर्व मनाइराख्नु भएको छ।
यो सप्तऋषिहरूले जुन एउटा भगवान शिवजीको आराधना गरेर यो महिलाहरूको नारी दोष भन्छ, यो रजस्वला भएको बेलामा दोष कसरी निवारण हुन्छ भन्ने किसिमको तपस्याले गर्दा उहाँहरू अनि त्यो तपस्याको कारणले अनि भगवान भोलेनाथले एकदम प्रकट भएर ल तिमीहरू यो गर्दाखेरि तिमीहरू चाहिँ यो चाहिँ पूजा गर्दा र सप्तऋषिको यो ऋषेश्वर महादेवको अथवा सप्तऋषिको सहित भगवानको पूजा गर्दा अनि तिमीहरूको यो दोषहरू निवारण हुन्छ भनेर भगवानले आज्ञा भयो। त्यस कारणले अनि त्यति बेलादेखि नै सप्त ऋषेश्वरको ज्योतिर्लिङ्ग उत्पत्ति भएको छ। यहाँ त्यो ज्योतिर्लिङ्गको दर्शन पनि भइरहेको छ। त्यसको साथै सँगसँगै सप्तऋषिको पनि दर्शन भएको छ। अनि सप्तऋषिकै कारणले यो ज्ञान प्राप्त भएको हुनाले आज नारीहरू यसरी मेलामा आउनु भएको छ र त्यही सप्तऋषिकै नामबाट चाहिँ अनि ऋषेश्वर महादेवलाई पनि पुज्नु भएको छ। त्यसैले धार्मिक महत्त्व भनेको सप्तऋषेश्वरले गर्दा आज यो व्रतहरू, यो अनुष्ठानहरू अगाडि बढेको कारणले नै सप्तऋषिलाई पूज्य मानेर पुजिएको छ।
ऋषि पञ्चमीसँग जोडिएको एउटा महत्त्वपूर्ण पाटो हो महिलाहरूमा हुने महिनावारी। महिनावारीकै कारण वर्षभरिमा हुने अमर्यादित र गल्ती कामहरूलाई भगवानले माफ गरोस् भन्नको लागि आज ऋषि पञ्चमी पर्व मनाइने प्रचलन रहेको छ। हाम्रो पनि ऋषि पञ्चमीको शुभकामना। क्यामेरामा विपिन अर्यालका साथ किशोर चौधरी, काठमाडौँ।